कल गर्ने फेरि।
ल, म लगाइदिइहाल्छु नि एक कल।
म पनि हतार छ, माथि एकछिन गएको कि।
अँ।
उता फर्केपछि कल गर, सेफ जर्नी ल।
ल ल ल।
ल दाजु गइहाल्नु सर।
घन्टाको विदेश जान्छ हौ विदेशबाट आउँदाखेरि।
मेरो च्यानलमा स्वागत छ सबैलाई र मेरो युट्युब फ्यामिलीलाई पनि धेरै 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 माया र welcome to my another vlog। र हजुरहरूलाई के भन्न चाहन्छु भने जाडो छ, अलिक जाडोको सिजन पनि छ, माघको महिना हो। अब अलिकति आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला र आफ्नो सबै परिवारको पनि ख्याल गर्नुहोला। र अनि खासै अब अहिले चाहिँ मैले यस्तो उसतिर बाहिर गएर मैले भ्लग बनाउन सकेको छैन नि त, बाहिर गएर भ्लग बनाउन सकेको छैन अलिकति केही केहीको कारणले गर्दाखेरि। अब अनि मैले त मेरो युट्युब फ्यामिलीलाई त मैले त के अरे मेरो भिडियो त हाल्नु पर्यो होइन र, मेरो भिडियो हाल्न पर्यो उहाँहरूलाई नै, उहाँहरूले मन पराएर मलाई यहाँसम्म सब्सक्राइब गरिदिनु भएको छ। सब्सक्राइब गरेर के अरे 2K सम्म पुऱ्याइदिनु भएको छ। के अरे र अनि त्यहाँबाट अनि हजुरहरूले साथ दिनुभएको छ नि त, मलाई साथ सपोर्ट दिनुभएको छ नि त। त्यसैले मैले आफूले बनाउन नसकेको भए पनि, भिडियो बनाउन नसकेको भए पनि र मैले मेरो उसमा चाहिँ कमेडीपनको झलक आउँछ कि, कमेडीपनको झलक आउँछ। त्यसै कारणले गर्दाखेरि मलाई कमेडी गर्न पनि मनपर्छ। मेरो के अरे उसमा पनि मैले चाहिँ युट्युबमा चाहिँ मेरो त्यो यस्तो स्टोरीहरूमा चाहिँ हाल्छु है कमेडीपनको अलिकति हल्का भिडियोहरू, अब कसैले के गरेको यसो गरेर हालिदिन्छु। अनि मेरो टिकटकमा पनि मेरो कमेडी नै धेरै जस्तो कमेडी नै हुन्छ। त्यसै कारणले मलाई कमेडी गरेको एकदम मनपर्छ। अनि मान्छेलाई भन्छ नि कति धेरै पिर परिराखेको भए पनि मान्छेलाई अलिकति कमेडी गऱ्यो भने त अलिकति ऊ हुन्छ नि त। त्यसै कारणले मलाई कमेडी पनि मनपर्छ। हेर्नुहोस् भाइहरूको भिडियो यदि राम्रो छ भने यदि राम्रो छ, तर लास्टमा चाहिँ हाँसो लाग्छ है। भक्ते भाइ फर्केर भक्ते भाइ चाहिँ फर्केर आउनुभयो।
बुढी यसो भोक लाग्यो कि चाप चाप चुप चुप यसो खानु पाए त राम्रो हुन्थ्यो। चाप चाप चुप चुप लाप लाप लुप लुप।
लु लौ।
खायो के हो? कुन चाहिँ नसामा छ हौ? छर्लङ्गै पारी छ त हौ।
कति पनि डुल्नु सकेको त्यो आवारहरूसँग? तिनीहरूकै गु खाने डुल्नु नि बरु बस्नु नि, किन भात चाहियो?
अब साथीहरू भनेको त मर्दा पर्दा काम लाग्ने त कहाँ तिनीहरूको गु खाइबस्नु म चाहिँ। अनुहार हेर्दा पनि त्यस्तो छ। साथीभाइहरूसँग हिँडे भन्दैमा गु खाँदै हिँड्नु म तिनीहरूको। बल्नु जान है माया, तिमी सोटेहरू हालिदिन्छु नि तिम्रो मुखै मुखमा।
मर्नु नि बरु, बाँचेन के खुट्टाको छोरा।
म मऱ्यो भने चाहिँ त्यो तलाको काइलासँग बिहा गरौँ लागि म कुरा बुझ्दैछु, मैले बुझिसकेको कुरा र अझै बुझ्ने पनि छु। म तिम्रो लागि मरिदिन्छु नि त अन्त, तिम्रो खुसीको लागि तिमीले सुकुन म मिल्छ भने म मरिदिन्छु नि अन्त। के खानु यो छुरीले मरिदिन्छु।
मर न अनि।
100 वर्ष बाँच्छु भनेको छ पर बिचुवाले, र म बाँच्छु पनि, र म बाँच्छु पनि, म बाँच्छु, 100 वर्ष बाँच्छु, त्यतिको कन्फिडेन्ट छु मैले। 3 बजे रक्सी लिएर मेरो दोकान हेर्नु लाग्यो, 100 वर्ष ठ्याप्पै बाँच्छु। के गर्छस् तँ र काइलाई मिलेर मार्छस् भने ल्या मारिस, बाँच्छु म त, म त बाँच्छु।
पैसा नदेखेको पनि कति दिन भइसक्यो, पैसाको अनुहार कस्तो हुन्छ त्यो पनि बिर्सिसकेँ मैले।
ए बिर्सिस पैसा कस्तो हुन्छ? पैसा यस्तो हुन्छ। पैसा चाहिँ जुन चाहिँ कि तेरो हजुरबाको जस्तो पिलित्तै परेको कपालै हुँदैन नि, गोविन्द जस्तो टिल टिल टल्किन्छ नि। अन्त जुन चाहिँ कि त्यो काचक कुचुक भएको अनुहार बुढो मान्छे तेरो बाजे जस्तो साइडमा लाउरो, ए बिचमा लाउरो राखेर खाटक्क गरेर एकचोटि अरेस्ट आउँछ नि लाउरो। औ त्यो बाजे थियो पैसामा कि मऱ्यो होला, त्यो कारण पैसा नआएको।
म त झन् नानी मेरो बुढी पैसा त झन् म त कुन चाहिँ चराको नाम पो हो भनेर सम्झिँदै थिएँ त।
त्यसैले कमाउनु पर्छ, डुलिरहेर हुँदैन नि। विदेश जाऊ भनेको मान्दैनौ।
खै म पनि त्यस्तै सोच्दैछु, विदेशतिर पो लागौँ कि भनेर। अब त्यसै गर्ला जस्तो छ।
अझै पनि सोचिबस।
ए मेरो आमा, विदेश जानुको लागि पनि पैसा चाहिन्छ नि त। पैसा रक्सीमा पुग्ने भए त भइगएको नि, पैसा चाहिन्छ जुन चाहिँ कि छैन। के साह्रो रिसाएको नि मेरो बुढी त, मैले कलकलाउँदो उमेरमा नरिसाउ न त्यसरी। सुन न, अब त्यसरी रिसाएर पनि त भएन, अब अलिकति त हाँस्देऊ न बुढी, बुढी हाँस्देऊ न अलिकति, हाँस्देऊ न, हाँसिदेऊ न एकपल्ट। छ्या हाँस न हाँस न, राम्री भन्छ आज हिजो आज त हाँसिदेऊ न, हाँस त हाँस त हाँस न हाँस न मेरो बुढी, हाँस्दा हाँस्दा त क्या राम्रो देख्छ।
किन हाँस्दिनँ म? जिस्किन है।
हाँस न हाँस, हाँस त हाँस न मेरो राम्रो, हाँस न।
नगर न भन्छु।
बिचरा
हो हो, ए अब भात त दिएन, अब म एकछिन उहीँ तल गइकन आइहाल्छु ल, बस गर।
फेरि कहाँ गएको?
अब भात त छैन, उयो तल यसो फुलमायाकोमा त्यो जारहरू खोजी खाइकन आइहाल्छु नि ल।
घरमा बुढीलाई पका भन्यो, खानेकुरा केही नभएपछि त घर परिवार बुढाबुढीमा नि त झगडा हुन्छ नि,
अब के गर्नु मेरो माया, तिमी यहाँ बसेर 2 कप पानी खाऊ न ल, म जारले नै आज हाम्रो मायाको सुरुवात है।
समस्या भएपछि त्यस्तै हुन्छ।
पर्दैन कहीँ जानु, मैले माथिल्लो घरबाट चामल लिएर पकाएको छु।
मेरो बुढी त के साह्रो राम्री, हाय हाय, यति साह्रो बाठी बुढी, यति साह्रो राम्री बुढी मैले पट्टाएकै हो, मुस्किलले भए पनि। पस्कन पस्कन, भोकले मर्नु आँट्यो, पस्कन पस्कन बुढी। किन त,
भइहाल्छ कि भोलि चाहिँ, तर मलाई पैसा चाहियो।
किन हौ?
भोलि अब यो चामल लिएको पैसा तिर्नु परेन।
ए पस्कन पस्कन, भइहाल्छ पैसा, पस्क त, भोकले मरे
घरमा खानेकुरा नभएपछि के पकाउनु है बुढीले पनि।
छिटो।
अब बुढाले पका पका भन्छ, के पकाउनु छैन, अब त्यही त हो नि, थालमा पानी पानी दिइदिने
दाजु,
चित्र दाजु,
बिचरा।
दाजु, अरे भक्ते पो रहेछ। होइन हौ भक्ते, बिहान बिहानै कुकुरले कुनाखे कहाँ हिँडी भन्नु पनि सक्दिनँ, 10 भइसक्यो।
त्यही हो त नि मान्छेको समस्या भनेको यही हो कि जिन्दगीमा।
कहाँ हिँडेको, कहाँ गएको तँ?
आफ्नो इष्टमित्र दाजुभाइ दिदीबहिनी सबै थोक हो के
चित्रे दाजुको घर यही हो?
यही हो त नि।
हो के।
अनि यहीँ त आएको त अन्त त्यत्रो नाम गाडी गाडी बोलाउँदैछु दाजु चाहिँ फेरि
ए होइन, म त कहाँ गएको जस्तो लाग्यो नि त। आइज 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 भित्र ल आइज।
छन् केटी सबै मेरी, छैनन् केटी सबै तेरी भनेर जस्तै हुन्छ।
त खाले रहेछ हौ दाजु त।
बस बस्ने जग्गा देखिन, माथि बस्न।
यो
अन्त के हो त त्यो त बस्ने जग्गा के कस्तो खाले मान्छे रहेछ यार।
भक्ते भाइ रुन्छ पनि, हाँस्छ पनि, हँसाउँछ पनि। यो कपाल हेर्नु न, कपाल भक्ते भाइको कपाल देख्दा चाहिँ हाँसो लाग्छ कि कपाल यसरी काप्नु गरेर ठ्याक्क कलर पनि कति लाउनु भयो
बस। कसरी बसेको यसरी? म कसरी बसेको छु त्यसरी बस्न। गम्भीर अवस्थामा जस्तो देख्छु तँलाई। के काम ल्याइस् भन् त भाइ?
अब खै दाजु गम्भीर त गम्भीर, खै विदेश जाउँ भनेको त्यही हो दाजु। अब हिजो
जान नि, किन सुनै बसेको अन्त?
त्यही त हो नि। अब
फेरि त मेरो धेरैवटा काम छ।
समस्या सबैलाई परेको हुन्छ,
जा जा तँ पनि
ओहो दाजु सुन्नुहोस् न, यहाँनिर सुन्नुहोस् न हौ दाजु, गम्भीर छ हौ, जान्छु कि
पैसा माग्न जाँदाखेरि त्यही हो त नि। अब कमाउने देख्यो भने पत्याउँछ पनि, नत्र पत्याउँदैन नि त।
विदेश जान्छु भन्दैछ, जान्छु बनाउनु आउँदैछ मलाई अन्त।
सुनाउनु होइन हौ। अब दाजु विदेश त जानु त जानु, तर 1-2 रुपियाँले नपुगी छ कि दाजु?
आजको मौसम पनि झिलिमिली भयो, कहिले घाम कहिले पानी भने जस्तो। पानी त परेको छैन, भए पनि अलिअलि उज्यालो जस्तो उज्यालो हुनु घाममा बस्ने भनेको घाममा चाहिँ बस्न पाए अलिक गइहाल्नु छैन घामै।
1-2 लाख 2 लाखहरू चाहिँ यसो दिइराख्नुहोस् न, म विदेशबाट फर्काइदिइहाल्छु विद्या कसम।
2 लाख, 2 लाख किन रेला गरेको भाइ तैँले मसँग? 2 लाख दिएछस् कहिले एक साथ? 2 लाख हो भाइ, 2 रुपियाँ होइन।
मनपर्छ भक्ते भाइहरूको भिडियो मलाई।
रेला नगर्दा बिहान बिहान आएर मसँग।
एक्टिङ पनि कति आउने हो कि भक्ते भाइलाई त।
मलाई पनि थाहा छ दाजु, 2 रुपियाँ होइन 2 लाख हो भनेर।
थाहा छ भने मजाक नगर भाइ मसँग, जा घर।
मजाक गरेको होइन हौ दाजु, सिरियस कुरा गर्दैछु। म यहाँनिर तपाईँलाई हाँस उठाउन आएको होइन खासमा।
भाइ त सिरियस नै हो भने पनि 2 लाखको कुरा छ भाइ, 2 लाखको कम्ती पनि होइन भाइ। यसो 10-20 हजार भए पनि त म विचार गर्न सक्थेँ।
दिनुहुन्छ कि हुँदैन त्यति मात्र भनिदिनुहोस् मलाई। दिने भए दिनुहोस्, नदिने भए नदिनुहोस्।
दिनु त दिनु, हेर भाइ कुरा गम्भीर छ,
तर के दाजु, तपाईँलाई म माथि भरोसा लाग्दैन? म त तपाईँको पैसा दिँदैन जस्तो लाग्छ।
गाउँ समाजमा भएको घटनालाई समेटेर बनाउनु भएको छ भक्ति भाइहरूले।
हामीलाई पनि लाज सरम हुन्छ नि दाजु, फर्काइदिइहाल्छु नि, दिनुहोस् न।
हेर भाइ भरोसा त लाग्छ तँलाई, तँ सिधा पनि छस्, सायद तैँले दिन्छस् पनि होला, तर पनि भाइ।
साँचो हो कुरा भनेको। गाउँघरको अब गाउँघरको समस्या भनेको यही नै हो नि।
होइन दाजु, म चाहिँ तलको कोठेबारी बेचेर भए पनि म विदेश चाहिँ जानै पर्नेछ दाजु।
हेर भाइ, त्यो कोठेबारी सोठेबारी बेच्ने कुरा नगर।
गाउँघरको समस्याहरू, गाउँघरमा हुने घटनाहरू
तेरो सम्पत्तिको नाममा पनि त्यही कोठेबारी मात्रै छ, त्यो पनि बेचेर खाइस् भने भोलि तेरो शाखा सन्तानलाई के देखाएर के चिन्ह राखिदिन्छ? बरु जति लाग्छ के लाग्छ कसो लाग्छ पैसा म तँलाई दिन्छु, तर विदेश गएपछि तिर्नु पऱ्यो नि फेरि।
हजुर मिलिहाल्छ नि त्यो, त्यसरी मिल्ने कुरा गर्नु पऱ्यो नि त है दाजु। म विदेशबाट गइकन फर्काइदिइहाल्छु।
रिसाइस् के हो हरामी?
कहाँ रिसाउँछ हौ?
रिसाएको जस्तो बोल्छस् त अन्त।
रिसाएको छैन।
ल हिँड माथि दिन्छु।
बिचरा।
अहिले हेर तँलाई तिर्नु के हतार पनि छैन, तँ मेरो भरोसा लाग्दो भाइ हो, मजाले जा विदेश गएर आइज, घरहरू यस्तै मैले यस्तै बनाउनु, पैसाहरू मजाले बजाउनु, हिँड माथि दिन्छु तँलाई
म हो नि, घर त दामी बनाएछ त है। हुन्छ
घरमा
ल।
हुन्छ दाजु।
बुढीलाई पका भन्यो, खानेकुरा केही नभएपछि त
अन्त भोलिको दिनमा पैसा तिर्नु सकिनँ भने?
तेरो त्यो कोठेबारी छँदैछ नि अन्त।
घर परिवार बुढाबुढीमा मात्रै भर हुन्छ नि।
है दाजुले पनि बारीमै आँखा लगाइरहेको रहेछ है।
हेट रेला गरेको।
समस्या भएपछि त्यही सबै।
ए म
ल बुढा, अब राम्रोसँग जानु, आफ्नो शरीरको ख्याल राख्नु, राम्रो काम गर्नु, पैसा रुपियाँ टाइम टाइममा पठाउनु, यता केही चिन्ता नगर्नु, यता म सम्हालिहाल्छु, तिमी मजाले ध्यान लिएर काम गर्नु ल। अब नजाऊ भन्नु पनि सक्दिनँ, जानु पर्यो, पैसा रुपियाँ कमाउनु पर्यो, तिमी उता मजाले जानु, ध्यान लिएर काम गर्नु ल बुढा।
घरमा खानेकुरा नभएपछि के पकाउनु है बुढीले पनि।
बुढा।
अब बुढाले पका पका भन्छ, अब के पकाउनु छैन, अब त्यही त हो नि, थालमा पानी
ल बुढी, म गएर चाँडै फर्किहाल्छु नि। बेला बेला यसो तिमीलाई कल पनि गर्दै गर्छु, आफ्नो ख्याल राख्नु। सुन सुन भने हिँड्थिस् तैँले पहिलातिर, अब मेरो पहिला सेलेरीले तँलाई सुन किनिदिन्छु, त्यो इच्छा पनि तेरो जाने बित्तिकै पुरा गरिदिन्छु पहिलो सेलेरीले।
पानी दिइदिने बिचरा।
ल बुढी मजाले बस्नु, ल बुढी राम्रोसँगले बस्छु।
भक्ते
ए
लु जाने नै भएछस्, ल ल।
जाने नै भए।
त्यही हो त नि, मान्छेको समस्या भनेको
हत्तेरी कस्तो देश प्रेमी लाग्यो हो बिहानदेखि।
ए ल दानी मिलाउनु ल,
यही हो नि। आफ्नो इष्टमित्र दाजुभाइ दिदीबहिनी सबै थोक हो के हो के।
ल तँलाई शुभ यात्रा छ, केही नसुर्ता आफ्नो काममा ध्यान दिनु बुझिस्। म गाउँतिर घरतिर म हेर्छु, म छु, म विचार गरिदिन्छु, हेरचाह गरिदिन्छु बुझिस्। त आफ्नो काममा ध्यान दिनु ल, राम्ररी जानु। त्यो आउँदाखेरि चाहिँ एउटा विदेशी रम लिएर आउनु नि फेरि, मलाई अरू केही चाहिएन बुझिस्।
छन् केटी सबै मेरी, छैनन् केटी सबै तेरी भनेर जस्तै नि त।
वेललाई सुट पो किनिदिनु अरे।
आउँदाखेरि चाहिँ मलाई विदेशी रम ल्याइदिए ल। ल मेरो भाइ मजाले जा।
हुन्छ
नरु अब छोरा मान्छेको चोला आज कहाँ भोलि कहाँ होला, यस्तै हो नि।
भक्ते भाइ रुन्छ पनि, हाँस्छ पनि, हँसाउँछ पनि।
बोके झोला है,
यहाँ कपाल हेर्नु, कपाल भक्ते भाइको
बोके झोला लागे विदेशतिर।
कपाल देख्दा चाहिँ हाँसो लाग्छ कि कपाल यसरी काट्नु भयो यस्तो
त्यता पनि भएन नि खोला खोला। ल दाजु यसो घरहरू पनि याद गरिदिनु, घर मात्रै याद गर्नु फेरि अरूतिर चाहिँ यसो याद गर्नु अलिकति छोड्नु है।
ठ्याक्क कलर पनि कति लाउनु भयो।
ल दाजु अब के गर्नु, यसो राम्रै हल्का लाउँदो बुढीहरू छ मेरो है, छोडिरहेको छु, यसो याद गरिदिनु। तेरो कहीँको नि यसको यसो काइलासँग यसो चक्कर छ भन्ने मेरो मनले मान्दैछ कि, याद गरिदिनु है।
बिचरा त्यही त हो नि। अब समस्या सबैलाई परेको हुन्छ।
मुला बुहारीसम्मको मान्छे पो त हौ मेरो, के सम्झेको तैँले?
पैसा माग्न जाँदाखेरि त्यही हो त नि, अब कमाउने देख्यो भने
कहाँ बुहारी सामानको बुहारी नै हो,
अँ बुहारी नै हो नि, म पनि चिन्छु नि मेरो बुहारी हो भनेर।
पत्याउँछ पनि, नत्र पत्याउँदैन नि त।
तँ राम्ररी जान
यसो याद हुन्छ। यसो म गएँ ल, ढिलो भयो।
आजको मौसम पनि
ल।
झिलिमिली भएको घाम परेन, पानी त परेको छैन भए पनि अलिअलि उज्यालो उज्यालो
ल बुढा राम्रोसँग जानु ल।
घाम पनि परेन, पानी घाम
ल दाजु ल ल
ल ल भाइ, ल मेरो भाइ नरु। हे छोरा मान्छे कहिले रुन्छ?
हुन्छ।
जा।
मनपर्छ भक्ति भाइहरूको भिडियो मलाई।
आँसु मात्रै त आज।
एक्टिङ पनि कति राम्रो के भक्ति भाइको।
ओ भक्ति कहाँ गएको तँ?
तर बेल्चा हान्नु गएको, खदा लाएर बेग बोकेर बेल्चा हान्नु गएको, कोइरीमा काम गर्नु गएको। कहाँ गएको देखिस्? विदेश गएको नि। अब कहाँ गएको?
भनिनस् पनि त अनि मलाई त, अनि तँ जान्छु भनेर नि।
अब के गर्नु साथी, यस्तै भयो गयो। हतारको बेला भन्नै पाएन तँलाई।
जानु त जान्दैछस्, तर मेरो एउटा कुरा सुनेर जा तँ, यहाँ आइज।
छिटो भन्न है, ढिलो भइसक्यो।
सुन्न अनि पो भन्छु त। त्यसले घर तल्लो घर मन्तरे छ नि, ए त्यो
गाउँ
अँ थाहा छ,
पहिलाको पालि विदेश गएको थियो नि,
समाजमा भएको
अँ थाहा छ।
त्यसको बुढी त अर्कोले लोग्थ्यो त, अर्कोसँग गयो त।
घटनालाई समेटेर बनाउनु भएको छ भाइहरूले।
होइन ल,
त्यो म आफ्नै गाउँको देवरसँग भन्दै थियो।
साँचो कुरा हो।
उयो तल गाउँको म उयो मन्तालेको बुढी है,
अँ अर्कोले लोगिदियो
गाउँकैसँग।
गाउँको त्यो देवर कि को भन्दै भन्दै थियो, गाउँकै भन्दै थियो।
सामान्य समस्या भनेको यही नै हो।
त्यति खालि कहाँ हो र भाइ, उसको बुढा पनि त उता विदेशमै डिप्रेसनमा मर्नु आँटेको छ अरे, डिप्रेसनमा गएर।
गाउँघरको समस्याहरू, गाउँघरमा हुने घटनाहरू
आखिरमा हाम्रो यो प्लान सक्सेस नै भयो नि है बेबी।
हो नि बेबी।
ल जाउँ भित्र, ल हिँड न भित्र छिटो।
के को भर्खर बुढा त आधी बाटो खालि पुगिरहेको छ।
ए त्यो जहाँसुकै पुगोस्, मलाई हतार छ। अहिलेदेखि यो दिनको प्रतीक्षा गरेको होइन मैले।
कहाँ हो अहिले फर्केर आयो भने?
आउँदैन त्यो, किन? ओइ भक्ते, ओइ ओइ भक्ति,
ओइ
के सोचिरहेको हो भन।
ए होइन, के पनि भएको छैन हौ। जा जा, ए घर जा।
ल राम्रोसँगले जा ल, उता पुगेपछि कल गर्ने फेरि।
ल ल ल, म लगाइदिइहाल्छु नि एक कल।
म पनि हतार छ, माथि एकछिन गएको कि, उता पुगेपछि कल गर, सेफ जर्नी ल।
अँ ल ल ल।
ल गाडी गइहाल्छ।
घन्टाको विदेश जान्छ हौ भई। विदेशबाट आउँदाखेरि बुढी नै छैन भने धन सम्पत्ति कमाउनु गएको, घरकै सम्पत्ति हरायो भने पो गयो त। बिलाबाट हुने रहेछ म विदेश गयो भने त।
हो। साँच्चै भिडियो हेरेर पनि थाहा हुन्छ तपाईँहरूलाई। हेर्नुहोस्, यो भिडियोले एकदमै राम्रो कुरा हाम्रो नेपालमा हाम्रो उसमा भएको, हाम्रो गाउँघरमा भएको, हाम्रो गाउँघरको परिस्थितिहरूलाई समेटेर भक्ते भाइहरूको ग्रुपले एउटा भिडियो बनाउनु भएको छ। तर लास्टमा त हाँसो लाग्छ है, लाग्न त, तैपनि भए पनि सोच्नुहोस् न, के अरे विदेश गयो भने मान्छेले कमाएर पैसा कमायो भन्छ है, तर मलाई खोकी लाग्यो अनि भन्छ। तर हो नि त, विदेश मानौ अब कुनै विदेशमा गएको बुढा रहेछ भने, विदेशमा गएको बुढा रहेछ भने मलाई यति पैसा सापट ल्याउनु न भन्नुभयो भने दिन्छ, सजिलैसँग दिन्छ। बुढाले पैसा पठाउँछ, कमाउँछ, बुढाले पैसा पठाउँछ र दिन्छ। अनि साथसाथै त्यो पनि हुन्छ। तर नेपालमा, हाम्रो नेपालमा चाहिँ खासै रोजगारी छैन, के अरे केही ऊ छैन। मानव अब एउटै हामीले हाते काम गऱ्यौँ भने नि हाम्रो दमौलीमा, हाम्रो बजारमा व्यवस्थापन के पनि छैन कि, बिक्री बजार व्यवस्था छैन कि। त्यसैले कारणले विदेशिनु परेको छ। दाजुभाइ दिदीबहिनीहरू विदेशिनु भए पनि आफ्नो घर परिवारलाई सम्झेर बस्नुहोला। घरमा बस्ने दिदीबहिनी पनि राम्रो राम्रो तरिकाले आफ्नो परिवार हो भनेर सम्हालेर बस्नुहोला। विदेश जाने दाजुभाइले पनि मेरो घर परिवारमा यति दुःख छ है भनेर मैले कमाउनुपर्छ भनेर सोचेर काम गरिदिनु होला। र यही भिडियोलाई नै हेर्नुहोस्, भाइहरूको भिडियो यदि राम्रो छ भने यदि राम्रो छ, तर लास्टमा चाहिँ हाँसो लाग्छ है, भक्ते भाइ फर्केर भक्ते भाइ चाहिँ फर्केर आउनुभएको छ, भक्ते भाइ चाहिँ फर्केर आउनुभएको छ, तैपनि हाँसो चाहिँ लाग्छ कि, हाँसो लाग्छ के अरे त्यो पनि ठिकै छ। अब कमेडी गर्ने मान्छेहरू कमेडी त बनाउनै पर्यो, कमेडी आफ्नो सानोदेखि लागेको भए हराउनु त भएन, कमेडी पनि त गर्नै पर्छ, ठिक छ। अहिलेलाई चाहिँ अब भिडियो हेर्नुहोस् राम्रो तरिकाले, सब्सक्राइब गरिदिनु, नयाँ नयाँ हुनुहुन्छ भने सबैजनाले माया गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला र के साथसाथै नयाँ नयाँ मान्छे हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु भएको छ। र साथसाथै भक्ते भाइको ग्रुपलाई पनि कमेडी बोय भनेर, रिसिङ कमेडी भनेर हान्दा पनि भक्ति भाइहरूको ग्रुपकै आउँछ। अनि अर्जुन लामा समथिङ के त्यो नाम छ, त्यो पनि भक्ति भाइहरूकै नै आउँछ। एउटा मुटु स्याङतान भन्ने पनि छ भक्ति भाइको, मुटु स्याङतान सुजन भन्ने पनि छ भक्ति भाइको ग्रुपको च्यानल टिकटकमा, त्यहाँ पनि आउँछ। हजुरहरूले टिकटकमा नि सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला टिकटकमा, युट्युबमा गएर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। फेरि पनि सकेसम्म आफ्नो पनि भिडियो लिएर आउने कोसिस गर्दैछु। अहिलेलाई चाहिँ बाई बाई, टेक केयर सबैजना।